नमस्कार अनि हार्दिक स्वागत छ। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ युट्युब च्यानल बचरलाई पनि तपाईको साथमा उपस्थित भइसकेको छु। म तपाईको साथमा तपाईको साथी अनि तपाईको आफ्नै संगीत प्रेमी साथी म हुँ विराज लामा। श्रावण 8 आइतबार दिउँसो 12:15 बजे भक्तपुर नगरपालिका 1 सल्लाघारी स्थित चोङ्गा गणेशमा सडक छेउको सल्लाहको रुख ढल्दा ब 2 ख 3584 नम्बरको बस र ब 61 प 3978 नम्बरको स्कुटरलाई रुखले किच्दा वा थिच्दा 3 जनाको मृत्यु भएको छ भने 15 जना भन्दा बढी घाइते भएको महानगरीय प्रहरी परिसर भक्तपुरका सूचना अधिकृत राजु पाण्डेले जनाएको छ। उनका अनुसार मृतक मध्ये 2 जनाको अझै पनि पहिचान हुन सकेको छैन भने पहिचान नखुलेका मृतक पुरुष रहेको छन्। 3 जनाकै उपचारको क्रममा मृत्यु भएको हो। बाँकी घाइतेहरूको भक्तपुरका विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ। काठमाडौँ भक्तपुरको भक्तपुर नगरपालिका 1 सल्लाघारीमा गुडिरहेको बस र स्कुटरमा रुख ढलेर थिच्दा 3 जनाको मृत्यु भएको हो। काठमाडौँ उपत्यका एआइजी रविन्द्र धनुका अनुसार बसमा सवार 2 र स्कुटरमा सवार 1 जनाको मृत्यु भएको थियो। आइतबार काठमाडौँबाट भक्तपुरतर्फ गइरहेको ब 2 ख 3584 नम्बरको यात्रुवाहक बस र ब 61 च नम्बरको स्कुटीमाथि सल्लाहको रुख ढल्दा उक्त घटना घटेको हो। घाइतेहरूको भक्तपुर स्थित युवामुरा अस्पताल र भक्तपुर अन्तर्राष्ट्रिय अस्पतालमा उपचार भइरहेको भक्तपुरकी प्रमुख जिल्ला अधिकारी रुद्रदेवी शर्माले जानकारी दिनुभएको छ। यो वास्तविक यथार्थ भिडियो कारमा तेल हालेर बस्ने नेता, मन्त्री अनि संसद सामु पुर्याउन भए पनि तपाईँहरूले सक्दो सेयर गर्नुहोला।